नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा निर्विरोध निर्वाचित। संसदको गरिमा कायम राख्न तटस्थ, निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गर्ने प्रतिबद्धता। अतिरिक्त त्रासमा नबस्न निजी क्षेत्रलाई अर्थमन्त्री खतिवड़ाको आग्रह। सरकार व्यवसायलाई मारमा पार्ने पक्षमा नरहेको प्रश्नोक्ति। लेखु खोलामा निर्माणाधीन 3वटा जलविद्युत आयोजनाको काम अन्तिम चरणमा। स्थानीयको असन्तुष्टि, समस्या समाधान गर्ने मन्त्री पुनको आश्वासन। घातक कोरोना भाइरसबाट प्रभावित चीनको वुहान सहरमा अस्पताल निर्माणको काम तीव्र। 6 दिनभित्र 1000 शैय्याको अस्पताल बनाइने। र शहीद स्मारक डिभिजन लिगको नवौं चरणका खेल भोलिदेखि सुरु हुने। उपाधि होड रोमाञ्चक बन्दै। अब समाचार विस्तारमा। लामो समयको प्रतीक्षापछि संघीय संसदले नयाँ सभामुख पाएको छ। आइतबार बसेको संसद बैठकले सभामुख उम्मेद्वार अग्नि सापकोटालाई निर्विरोध चयन गरेपछि संसदले नयाँ सभामुख पाएको हो। एक रिपोर्ट।
गत असोजदेखि रिक्त रहेको सभामुखको पदमा नेकपाका नेता अग्नि सापकोटा निर्विरोध निर्वाचित हुनुभएको छ। सभामुख कसलाई बनाउने भन्ने विषयमा सहमति नजुटेर सूचना टाँस गर्दै पटक पटक बैठक स्थगित गरिए पनि अन्तत संसदले निर्विरोध रूपमै सभामुख पाएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकमा बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य महन्त ठाकुरले सभामुख पदका लागि निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्ताव परेकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम सापकोटालाई निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभएको हो।
श्री अग्निप्रसाद सापकोटालाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम माननीय श्री अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सभामुख पदमा सापकोटालाई प्रस्ताव गर्दै नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले सिंगो संसदलाई विश्वासमा लिएर अगाडि बढ्न सक्ने भूमिका पूरा गर्नुहुनेछ भन्ने विश्वास आफूले लिएको बताउनुभयो। नेम्वाङले अग्नि सापकोटालाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको सांसद देवप्रसाद गुरुङ, ओन्सरी घरती र लक्ष्मणलाल कर्णले समर्थन गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका तर्फबाट सभामुखमा उम्मेदवारी नदिने घोषणा गर्दै सांसद मिनेन्द्र रिजालले उपसभामुखमा बार्गेनिङ गर्दै कमण्डलो लिएर नआएको व्यङ्ग्य गर्नुभयो।
संविधानमा अलग अलग पार्टीको हुनुपर्छ भनेर लेख्दा स्वाभाविक रूपले त्यसले एउटा मर्म र भाव प्रस्तुत गरेको छ। त्यो मर्म र भाव नेपाल कम्युनिस्ट पार्टीले बुझ्ला नबुझ्ला, बुझेर बुझ पचाउला नपचाउला, त्यो हाम्रो सरकारको विषय भएन। काङ्ग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुने छैन। त्यसैले म यो कुरालाई पनि प्रष्ट रूपमा भन्न चाहन्छु, हामीसँग मत पनि छैन, हामी कमण्डलु लिएर आएका पनि छैनौँ उपसभामुख पदका लागि।
प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक पुस 4 गते बसेको भए पनि संसदले 38 दिनपछि मात्रै आइतबार सभामुख पाएको हो। कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि प्रतिनिधि सभा सभामुख पद रिक्त भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक माघ 14 गते मंगलबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रतिनिधि सभाको सभामुखमा निर्वाचित अग्निप्रसाद सापकोटाले संसदको ओज गरिमा कायम राख्नको लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्ने बताउनु भएको छ। सभामुख निर्वाचित भएपछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै सापकोटाले लोकतन्त्रको मूल्य मान्यता कायम राख्न आफू इमान्दार भएर लाग्ने बताउनु भएको छ। आज प्रतिनिधि सभामा नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले सभामुखको रूपमा तटस्थ भूमिका निर्वाह गर्न सापकोटालाई शुभकामना दिनुभएको थियो। जवाफमा उहाँले तटस्थ भएर संसदको गरिमा कायम राख्ने प्रतिबद्धता जनाउनु भएको हो।
लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई कायम गर्ने, त्यसैगरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु।
सभामुखमा अर्का उम्मेद्वार नउठाएका प्रमुख विपक्षी नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टी, राजपा, नेपाल समाजवादी पार्टी लगायतलाई पनि धन्यवाद दिनुभएको थियो। सभामुखमा अग्निप्रसाद सापकोटा निर्विरोध निर्वाचित भएपछि विभिन्न राजनैतिक दलका नेताहरूले उहाँलाई सफल कार्यकालको शुभकामना दिनुभएको छ। एक रिपोर्ट। सांसद बालकृष्ण खाँडले मानव अधिकार आयोगका अधिकारहरू सरकारले संकुचन गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा मानव अधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्ययोजनाको मस्यौदा माथिको छलफलमा सांसद खाँडले मानव अधिकार कुनै सरकारी निकाय नभएकोले यसको अधिकार र स्वतन्त्रता हनन हुने काम कसैले गर्न नहुने बताउनु भएको छ। मानव अधिकार र आयोगले आफ्ना सीमाहरू हुने र उसले आफ्ना सीमाहरू पालना गर्नुपर्ने बताउनु हुँदै खाँडले गर्ने राज्यले मानव अधिकारका अधिकार संकुचन गर्न नहुनेतर्फ ध्यानाकर्षण गराउनु भएको हो।
यो स्वतन्त्र आयोग हो, यसको स्वतन्त्रतामा कसैले पनि हनन गर्नु हुँदैन। मानव अधिकारका पनि आफ्ना सीमाहरू छन्, आयोगका पनि आफ्ना सीमाहरू छन्, ती सीमाहरूको पालना हुनेछ। तर राज्यले, सरकारले मानव अधिकारका अधिकारहरूलाई सङ्कुचन गर्न हुँदैन, यसको स्वायत्तता र स्वतन्त्र सङ्कुचन गर्न हुँदैन।
अर्का सांसद पदम नारायण चौधरीले स्थानीय तहहरूमा पर्याप्त मात्रामा बजेट भए पनि स्वास्थ्य क्षेत्रमा योगदान नगरेको गुनासो गर्नुभएको छ। स्थानीय तहहरूले स्वास्थ्य क्षेत्रमा निश्चित बजेट छुट्याउनु पर्ने खर्च र गर्नुपर्ने बाध्यात्मक व्यवस्था गर्नुपर्ने उहाँले बताउनु भएको हो। चिकित्सकहरूको निजी स्वास्थ्य संस्थातर्फ किन आकर्षण बढिरहेको भन्ने कुरातर्फ ध्यान दिन स्थानीय तहहरूलाई उहाँले आग्रह गर्नुभयो।
भ्रष्टाचार नगरेर चाहिँ काम गर्न सक्छ आज होलमा सिस्टममा नै, त्यसमा पनि सोच्नुपर्ने अवस्था छ हैन। नत्र डाक्टरहरू किन चाहिँ आज चाहिँ त्यो काम गर्दैनन् र प्राइभेट प्र्याक्टिसतिर किन बढी चाहिँ संलग्न छन्?
सांसद शेरबहादुर तामाङले संवैधानिक आयोगहरू गठन हुन नसकेको प्रति ध्यानाकर्षण गराउनु भएको छ। समितिमा आइतबार मानव अधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्ययोजना आर्थिक वर्ष 2076-77, 80 र 81 को मस्यौदामाथि छलफल भएको हो। सोमबार आवश्यक थप छलफल गरी प्रधानमन्त्री समक्ष पेश गरिने समिति सभापति कृष्णभक्त पोखरेलले बताउनु भएको छ। 71औं गणतन्त्र दिवसका अवसरमा भारतीय दूतावासले नेपाललाई 30वटा एम्बुलेन्स सहयोग गरेको छ। नेपाल स्थित भारतीय दूतावासले आफ्नो गणतन्त्र दिवसका अवसरमा नेपालका विभिन्न अस्पताल तथा गैर नाफामूलक संस्थालाई 23वटा एम्बुलेन्स सहयोग गरेको हो। दूतावासले विभिन्न शैक्षिक संस्थाहरूलाई 6वटा बस समेत सहयोग गरेको छ। नेपाल स्थित भारतीय दूतावासमा भएको एक कार्यक्रमका बीच वीर नारी एकल महिला तथा मृतक सैनिकका परिवारलाई सम्मान गरेको छ। दूतावासका अनुसार एक वीर नारी, 8 एकल महिला र मृतक सैनिकका 5 जना नातेदारलाई 5 करोड 97 लाख नेपाली रुपियाँ र कम्बल वितरण गरी सम्मान गरिएको हो। कार्यवाहक राजदूत डाक्टर अजय कुमारले 7वटै प्रदेशमा रहेका 51वटा पुस्तकालय तथा शैक्षिक संस्थाहरूलाई पुस्तक समेत प्रदान गर्नुभएको छ। कार्यवाहक राजदूत अजय कुमारले गणतन्त्र दिवसका अवसरमा भारतीय राष्ट्रपतिले दिनुभएको शुभकामना सन्देश पढेर सुनाउनु भएको थियो।
जनवरी को पूर्ण स्वराज दिवस मनाया करते थे। इसलिए सन 1950 में उसी ऐतिहासिक दिवस पर हम भारत के लोगों ने संविधान के आदर्शों के प्रति आस्था व्यक्त करते हुए एक गणतंत्र के रूप में अपनी यात्रा शुरू की और तब से प्रतिवर्ष 26 जनवरी को हम गणतंत्र दिवस मनाते आ रहे हैं।
भारतले नेपालको आर्थिक विकासको यात्रामा हातेमालो गर्ने प्रतिबद्धता गरेको छ। विभिन्न समय र सन्दर्भमा भारतले नेपालका 77 जिल्लाका विभिन्न अस्पताल तथा गैर नाफामूलक संस्थाहरूलाई 782 एम्बुलेन्स र विभिन्न शैक्षिक संस्थाहरूलाई 154 बस प्रदान पनि गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकार भन्सार राजस्वमा केन्द्रित नभएकोले अतिरिक्त त्रासमा नबस्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। आइतबार 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले व्यापार घाटा कम हुँदा राजस्व घटेको तर सरकार व्यवसायलाई डण्डा लगाएर राजस्व असुल्ने पक्षमा नरहेको बताउनु भएको हो। उहाँले सरकारले जति कर लाग्ने आय हो त्यतिमा मात्रै राजस्व उठाउने लक्ष्य राखेकोले व्यवसायीहरूलाई नडराउन पनि आग्रह गर्नुभएको छ। उहाँले भन्सार राजस्वमै केन्द्रित भएर अर्थतन्त्र लामो समयसम्म चल्न नसक्ने बताउनु भएको हो। अर्थमन्त्री खतिवड़ाले आन्तरिक राजस्वको वृद्धि दर पनि बढ्दै गएकाले मुलुकमा आयातमा आधारित राजस्व प्रणालीबाट आन्तरिक उत्पादन र आन्तरिक आयमा आधारित राजस्व प्रणालीमा गइसकेको बताउनु भएको छ।
चिन्ता नलिने अर्थमन्त्री भेट्नु भएको छ, त्यसमा खुसी हुनुहोस्, किनभने हामीसँग अरू उपाय छन् स्रोत व्यवस्थापनका। भन्सार राजस्वमै केन्द्रित भएर अब हाम्रो अर्थतन्त्र लामो चल्दैन। आन्तरिक राजस्वको वृद्धि राम्रो छ, व्यावसायिक क्षेत्रलाई धन्यवाद। औसतमा 25% वृद्धि छ, मूल्य वृद्धि कर र आन्तरिक भ्याटको वृद्धि त त्योभन्दा राम्रो छ। हामी क्रमशः आयातमा आधारित राजस्व प्रणालीबाट आन्तरिक उत्पादन र आन्तरिक आयमा आधारित राजस्व प्रणालीमा उन्मुख हुँदैछौँ।
अर्थमन्त्री खतिवड़ाले लक्ष्य अनुसारको राजस्व नउठ्दा समेत आफू नडराएको बताउनु भएको हो। उहाँले विदेशी मुद्रा सञ्चारितमा दक्षिण एसियामै राम्रो रहेको र पछिल्लो समय बैंक ब्याजदर तल रहेकोले अर्थतन्त्रमा कुनै समस्या नदेखेको बताउनु भएको छ। उहाँले राजस्वमुखी भन्सार प्रणाली भयो भन्ने गुनासो आउने गरेको र त्यसलाई सुधार गर्न मुलुकभित्र लगानी वृद्धि गरी उत्पादन बढाउने र निर्यात बढाउने लक्ष्य सरकारले राखेको बताउनु भएको छ। कुटपिटको आरोपमा पक्राउ परेका सांसद दीपक मनाङ्गेलाई जिल्ला प्रशासन कार्यालयले 6000 रुपियाँमा धरौटीमा छाडेको छ। जिल्ला फुटबल संघ कास्कीका अध्यक्ष मिलन गुरुङलाई झापड हानेको भोलिपल्ट पक्राउ परेका उनीमाथि प्रहरीले अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान सुरु गरेको थियो। जिल्ला प्रशासन कार्यालयले आइतबार उनलाई 6000 रुपियाँमा धरौटीमा रिहा गर्ने आदेश दिएको हो। यसअघि कार्यालयले मनाङ्गेलाई 2 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। विभिन्न अलौकिक वस्तुहरूको प्रलोभन देखाएर लुटपाट तथा डकैतीमा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यकाभित्र अलौकिक चिजवस्तुहरू बल्ने ढुङ्गा, वनझाक्रीको हड्डी, गौलोचन, एकमुखी रुद्राक्ष, दाहिने शङ्ख, नक्कली सुन र डलर लगायतका चिजवस्तुहरू आफूसँग रहेको भन्दै खरिदको लागि एकान्तमा बोलाई लुटपाटमा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दाङको पुरन्धारा नौका स्थायी वेदबहादुर भनिने भीमबहादुर घरती मगर, नुवाकोटको दुप्चेश्वर 7का नकुल तामाङ र रसुवाको आमा छोदिङ 5का दावा छिरिङ तामाङ रहेका छन्। त्यसैगरी रामेछापको मन्थली नौका कुमार बहादुर बुढाथोकी, रसुवाको उत्तर गएकाम 2का तेन्जिङ बहादुर तामाङ र सोही ठाउँका सञ्जित वाइवालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
सिन्धुपाल्चोक मेलन्ची घर भई काठमाडौँ वडा नम्बर 15 भगवान गाउँ बस्ने बन्चुराम गुरुङलाई वेदबहादुर भन्ने भीमबहादुर घरती मगरले बल्ने ढुङ्गा छ भनी 50 लाख लुटेका थिए। लुटपाटपछि प्रहरीले घरती मगरसँगै उनको समूहमा रहेका अन्यको खोजी सुरु गरेको थियो। उनीहरूको साथबाट डकैती गरेको रकममध्ये 18,75,500 रुपियाँ डाका गरी पाएको पैसाबाट किनेको एक थान मोटरसाइकल, घटनामा संलग्न भएको 3 थान मोटरसाइकल, विभिन्न कम्पनीका मोबाइल र एक थान सुनको औँठी बरामद गरिएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। रामेछाप र सोलुखुम्बुको सिमाना भएर बग्ने लिखु खोलामा निर्माणाधीन 3वटा जलविद्युत आयोजनाको निर्माणको अन्तिम चरणमा पुगेका छन्। कुल 157 मेगावाट विद्युत उक्त आयोजनाहरूमा स्थानीयले भने आफ्ना मागहरूलाई बेवास्ता गरेको गुनासो गर्दै आएका छन्। एक रिपोर्ट।
रामेछाप र सोलुखुम्बुको सिमाना भएर बग्ने लिखु खोलामा 5वटा जलविद्युत परियोजना निर्माणाधीन छन्। यसमध्ये लिखु 1, 2 र एमा व्यावसायिक घरना दुगड ग्रुपको लगानी छ। करिब 21 अर्ब लगानीमा निर्माण भइराखेका तीनैवटै परियोजनाको निर्माण कार्य अबको एक वर्षमा सकिँदैछ। तीनवटै परियोजनामा 15 किलोमिटर सुरुङ मार्ग छ। त्यसमध्ये 12 किलोमिटर खन्ने काम सकिएको छ।
अनि लिखु 2 को पनि हाम्रो 7 किलोमिटर टनलमध्ये 6 किलोमिटर खनिसकेका छौँ, त 1.5 किलोमिटर मात्रै बाँकी छ। त यति छिटो पिरियडमा यति काम गर्ने सायद यो पहिल्यै हाइड्रो पावर होला। अनि लिखु ए अहिले सबैभन्दा पहिला हामीले ग्रिडमा जोड्न जानेछौँ अनि यो सायद जुलाईसम्म हामी ग्रिडमा जोड्न सक्ने सम्भव हुनेछ।
स्थानीयहरूले भने परियोजनाले आफूहरूका समस्या समाधानमा चासो नदिएको गुनासो गर्दै आएका छन्। आयोजनाबाट उत्पादन हुने विद्युतबाट 5 मेगावाट स्थानीयलाई वितरण गर्नुपर्ने र प्रत्येक प्रभावित घरधुरीलाई कम्तीमा पनि 200 कित्ता सेयर निशुल्क दिनुपर्ने माग स्थानीयको छ।
4. लिखु खोलाबाट उत्पादित बिजुली प्रभावित स्थानीयवासीहरूलाई कम्तीमा 5 मेगावाट बराबर निशुल्क उपलब्ध गराई लिखु खोला आसपासका सबै प्रभावित जनताको सम्पत्ति भएको अनुभूत गराउनु पर्ने। लिखु खोला हाइड्रो पावरद्वारा प्रभावित जनतालाई सामाजिक उत्तरदायित्व अन्तर्गतकै रकमबाट मिलाउने गरी भए पनि प्रति घर धुरी कम्तीमा 200 कित्ता सेयर निशुल्क उपलब्ध गराउनु पर्ने।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले भने आयोजनाले स्थानीय जनताको आर्थिक स्थितिमा सुधार ल्याउन सहयोग पुर्याउने भएकाले अवरोध नगरिदिन आग्रह गर्नुभयो। उहाँले स्थानीय जनप्रतिनिधि र राजनीतिक व्यक्तिहरूलाई स्थानीयको समस्या समाधान गर्न निर्देशन समेत दिनुभयो।
त्यसै गरी यो जग्गा सग्गा अहिले अध्यक्षले पनि भन्नुभयो, लिँदा सहीसम्म सहमतिमै कहीँ अलि जरुरी भयो भने केही मूल्य दिएर पनि लिएका छौँ भन्नुभयो। झन्डै 150 किलोमिटर बाटो बनायौँ भन्नुभयो, यो त राम्रो। चार छ छवटा जति पुल चाहिँ निर्माण गर्नुभयो, अरू कलभर्टहरू निर्माण गर्नुभयो, यो त राम्रो कुरो हो। यो राज्यले गर्ने काम, यो त हाम्रो राज्यको सम्पत्ति भयो। 33 किलोमिटर चाहिँ 33 केबी प्रसारण लाइन पनि झन्डै 45 किलोमिटर चाहिँ निर्माण गर्नुभयो, यो त फेरि राज्यलाई नै आउँछ, उहाँहरूको हुँदैन, भोलि हामीलाई नै बुझाउनुहुन्छ भन्दा यो फेरि तपाईँहरूको राम्रो कुरो भयो। यसका अतिरिक्त फेरि अरू के छ, EIA रिपोर्टमा के छ त्यसलाई हेरेर पारदर्शी ढङ्गले गरिदिनुहोस्।
जनप्रतिनिधिहरूले पनि स्थानीयको समस्या र मागमा आयोजनाले चासो दिनुपर्ने बताएका छन्। आयोजना निर्माण हुनुभन्दा पहिला गरिएका प्रतिबद्धताहरू कार्यान्वयन भएका छन् या छैनन्, यसको जानकारी स्थानीयलाई गराउने उनीहरूको भनाइ छ।
सबै कुरा हाइड्रो पावरले हामीलाई मात्रै दियोस् भन्ने पक्षमा पनि हामी होइन, तर सुरुमा जुन एग्रिमेन्ट गरेर सम्बन्धित विभागले लाइसेन्स दिइरहँदाखेरि, सम्बन्धित मन्त्रालयले चाहिँ अब अनुमति दिइरहँदाखेरि के के गर्छु भनेको थियो, के के पुरा गर्यो भन्ने कुरो चाहिँ अहिले चाहिँ अब भनिदिँदाखेरि चाहिँ अब सबैजना चाहिँ प्रष्ट हुन्थ्यो।
दुगड ग्रुपले निर्माण गरिरहेको लिखु 1 77 मेगावाट, लिखु 2 55 मेगावाट र लिखु ए 29.04 मेगावाट क्षमताका रहेका छन्।
गत साताको बुधबारदेखि घट्न थालेको नेप्सेले यस साताको पहिलो कारोबार दिन पनि सोही गतिलाई निरन्तरता दिएको छ। आइतबार नेप्से 20 अङ्कले घट्दा 1276को बिन्दुमा आइपुगेको छ। एक रिपोर्ट।
साताको पहिलो दिन आइतबार नेपाली शेयर बजार मापक नेप्से दोहोरो अङ्कले घटेको छ। नेप्से 20.79 अङ्कले घटेर 1276.68 को बिन्दुमा कायम भएको हो। कारोबारमा आएका सबै उपसूचकहरू घट्दा समग्र नेप्से नै प्रभाव देखिएको छ। आइतबार सबैभन्दा धेरै निर्जीवन बीमा समूह 2.79%ले घटेको छ।
आइतबार दिनभर 174 कम्पनीको 26,60,037 किता सेयर 96 करोड 50 लाख रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेडको 8 करोड 26 लाख रुपियाँ माथिको कारोबार भएको छ। नेपाल लाइफ इन्सुरेन्स र ग्लोबल आइमी ब्याङ्कको 6 करोड माथिको कारोबार भएको छ। त्यसैगरी जोशी हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा धेरै 3.17%का दरले कमाएका छन्। Nabil Pragati fund, NMB micro finance, Khanikhola hydro power, progressive finance company, Swarojgar लघुवित्त, पाँचथर पावर कम्पनीका लगानीकर्ताले कमाउने सूचीमा नाम दर्ता गराउन सफल भएका छन्। त्यसैगरी जानकी फाइनेन्सका लगानीकर्ताले सबैभन्दा धेरै 8%का दरले गुमाएका छन्। मिथिला लघुवित्त, Ridi hydro power, Saptakoshi development bank, United insurance company, Everest insurance, Laxmi लघुवित्त लगायतका लगानीकर्ताहरूले पनि गुमाएका छन्।
माघ 17 देखि 20 गतेसम्म ललितपुरको पाटन संग्रहालयमा चौथो प्राङ्गरिक कृषि मेला 2076 आयोजना हुने भएको छ। अर्गानिक एसोसिएसन नेपाल र Kanchenjunga tea test and research सेन्टरको संयुक्त आयोजनामा मेला आयोजना गर्न लागि हो। अर्गानिक उत्पादनलाई निर्यातमुखी बनाउन र अन्तर्राष्ट्रिय व्यवसायीहरूलाई समेत आकर्षित गर्न मेलाले सहयोग पुर्याउने विश्वास आयोजकको रहेको छ।
मेला सञ्चालन गर्नको पूर्ति मन्त्रालय अन्तर्गत व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोग रहेको छ। साथै स्टल बिक्रीबाट उठ्ने रकमबाट मेला सञ्चालन गरिनेछ।
मेलाले उत्पादक र उपभोक्ता बीचको मूल्य अन्तरलाई कम गर्दै उपभोक्तालाई सुपथ मूल्यमा अर्गानिक वस्तुहरू उपलब्ध गराउने उद्देश्य पनि राखेको छ। अब अन्तर्राष्ट्रिय समाचार। घातक कोरोना भाइरसबाट प्रभावित चीनको वुहान सहरमा 6 दिनभित्र एउटा अस्पताल बनाउने काम तीव्र पारिएको छ। कोरोना भाइरसबाट प्रभावितहरूको उपचारको लागि आकस्मिक रूपमा अस्पताल निर्माण गर्ने निर्णय लिएको चिनिया अधिकारीहरूले बताएका छन्। चीनमा अहिलेसम्म कोरोना भाइरसबाट 1400 भन्दा बढी संक्रमित भएका छन् भने 42 जनाको ज्यान पनि गइसकेको छ। 1 करोड 10 लाख जनसङ्ख्या रहेको वुहान सहरबाट नै कोरोना भाइरस फैलिन सुरु भएको थियो। अहिलेसम्म यो भाइरस अमेरिका, जापान, थाइल्यान्ड, दक्षिण कोरिया र फ्रान्ससँग पुगिसकेको छ। वुहानका अस्पतालको स्थिति अहिले चिन्ताजनक छ। अस्पतालमा बिरामीहरूको भिड लागेको छ। औषधि र पसलको स्टक समाप्त भए पनि माग बढिरहेको छ। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार 6 दिनमा बन्न लागेको अस्पताल 1000 सफियाको हुनेछ र अस्पताल बनाउनको लागि 25,000 वर्ग मिटर क्षेत्रफलको इलाकामा खन्ने काम पनि भइरहेको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिगको नवौं चरणका खेल सोमबार सुरु हुँदैछन्। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार सोमबारबाट नवौं चरणका खेलहरू सुरु हुनेछन्। केही खेल ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। अधिकांश खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सञ्चालन गरिनेछ। नवौं चरणमा उपाधि होडमा रहेका थ्री स्टार र मच्छेन्द्रको रोमाञ्चक भेट हुनेछ। दुई बलिया टोलीबीचको नतिजाले लिगको उपाधि समीकरण समेत प्रभावित बन्नेछ। खेल सोमबार दिउँसो 3 बजे राखिएको छ। सोही दिनको पहिलो खेलमा पुलिस र एपीएफ भिड्नेछन्। खेल मध्याह्न 12 बजे सुरु हुनेछ। नवौं चरणको दोस्रो दिन मंगलबार समेत दुई खेल हुनेछन्। दुवै खेल एन्फा कम्प्लेक्स सातदोबाटोमा हुनेछ। पहिलो खेलमा हिमालयन शेर्पा र सरस्वती युवा तथा दोस्रो खेलमा जावलाखेल र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो दिन बुधबार एकमात्र खेल हुनेछ। एन्फा कम्प्लेक्समा हुने खेलमा पूर्व च्याम्पियन मनाङ र सङ्कटाबीच प्रतिस्पर्धा हुनेछ। यस्तै नवौं चरणको अन्तिम दिन बिहिबार दुई खेल हुनेछन्। दुवै खेल दशरथ रङ्गशालामा राखिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा निर्विरोध निर्वाचित। संसदको गरिमा कायम राख्न तटस्थ, निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गर्ने प्रतिबद्धता। अतिरिक्त त्रासमा नबस्न निजी क्षेत्रलाई अर्थमन्त्री खतिवड़ाको आग्रह।
सरकार व्यवसायीलाई मारमा पार्ने पक्षमा नरहेको प्रश्नोक्ति। लेखु खोलामा निर्माणाधीन 3वटा जलविद्युत आयोजनाको काम अन्तिम चरणमा, स्थानीयको असन्तुष्टि, समस्या समाधान गर्ने मन्त्री पुनको आश्वासन। घातक कोरोना भाइरसबाट प्रभावित चीनको वुहान सहरमा अस्पताल निर्माणको काम तीव्र, 6 दिनभित्र 1000 संख्याको अस्पताल बनाइने। र शहीद स्मारक डिभिजन लिगको नवौं चरणका खेल भोलिदेखि सुरु हुने, उपाधि होड रोमाञ्चक बन्दै। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।